जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
ज्वाइँ साहब कहाँ हुनुहुन्छ? म उहाँसँग कुरा गर्छु। त्यही मेरो छोरालाई फास्लाङ फिस्लिङ पारेर यो अलक्षिणा भिराइदिस्। मेरो छोराले पनि राम्रो नराम्रो केही हेरेन, यसलाई लिएर आयो। त्यही भएर उहाँले यस्तो भन्नुभएको। तर आमा बिस्तारै ठिक हुन्छ। अहिले हिँड मसँग, प्रेम लिन आउँछ अनि आउनु।
छोरीको हत्या भयो भन्दैमा जसलाई पनि दोष लाउन पाउँछ त्यसले।
मैले पनि त्यही भनेको आमा, हत्यारा कहाँ खुलेआम घुमिरहेको होला, आनन्दले मलाई बाँधेर कुटेर आफ्नो छोरीको आत्मालाई शान्ति पाउँछ भन्ने ठानेको होला।
पीडामाथि पीडा थपिँदा कस्तो महसुस हुन्छ त्यो प्रेमले बुझ्छ, मजाले बुझ्छ। अब
अनि प्रेम र गौरी खोइ त?
छोरा चौकी गएको छ, पुलिससँग के के काम छ भन्दै थियो।
अनि गौरी?
त्यसलाई त मैले घरबाट निकालिदिएँ।
न खुसी भएर बाँच्न नै सक्छु। कस्तो जिन्दगी, कस्तो भाग्य, मलाई किन यस्तो भाग्य लेख्यो भगवान।
अस्ति तेरो छोराले आएर धम्की दिएको थियो, इज्जतको कारण रुनुपर्छ भनेको थियो। पक्कै पनि तेरै छोराले मारेको हो।
जे मन लाग्छ त्यो आरोप नलगाउनुहोस्। अर्काको घरमा गएर अर्काको श्रीमतीलाई च्याप्प हात समातेर ल्याएपछि कसलाई रिस उठ्दैन? जसलाई पनि रिस उठ्छ।
गौरी हाम्रो घरको लक्ष्मी हो। घरमा आएको लक्ष्मीलाई गायत्रीले आवेगमा आएर घरबाट निकालिदिएछन्।
आमा।
नरुनुहोस्।
चाहे भोलि गरौँला चाहे आज होला, त्यो मलाई थाहा छैन। पहिला त यसो गाउँघरको हालखबर त बुझ्नु पर्यो नि। अब त्यो गाउँघरको हालखबर नबुझेको मलाई काम गर्ने जाँगरै लाग्दैन। हुन त तेरो भाग्यमा चोटै चोट लेखाएर रहेछ, बिहे गरेर ल्याएछ भने अर्काले लैगयो। राजु, म पनि तँसँगै जान्छु, तँलाई हिम्मत होइन हिम्मत दिन्छु म। ल हिँड हिँड हिँड।
के भयो अजय भाइ, देवदास जस्तै भएर बसेको छस् त? जिन्दगी उजाडिएपछि यस्तै हुँदो रहेछ कृष्ण दाइ।
झुट पनि कति बोल्न आएको है?
झुट? के कुरामा झुट हो र? यसमा झुट बोल्ने कुरा के छ र गायत्री?
लैजा, लैजा, लगिहाल। यो रात दिनको किचलो चाहिँदैन मेरो घरमा। यसलाई लगिस् भने आनन्द हुन्छ। कुन हक अधिकारको कुरा गर्दैछस्? जसले जिउँदै पटक पटक मार्छ त्यसले हक जताउन आउने? प्रेमको अधिकार हुनेछ, अरू कसैको हुँदैन।
आफ्नो श्रीमानमाथि हात उठाउँथेस्, हात उठाउँथेस्।
तपाईँ गौरी र आमाको ख्याल राखेर बस्नुहोस्, घरमा धेरै तमासा भइसक्यो, म यसलाई ठिक पारेर आउँछु।
आज पक्कै मजाले तमासा हेर्नु पर्यो। पुरै फिल्मै हेरे जस्तो भयो नि। सब यस्तो तमासा हेर्नु पाए कति आनन्द हुन्थ्यो। आज त मलाई भएको नि दुई थाल गर्छ होला।
कहिले शान्ति हुने भएन। मेरो कारणले यो घरमा जहिले तमासा मात्रै हुने भयो। कति अभागी रहेछु म।
बुहारी, नरौ, तिम्रो कारणले तमासा भएको होइन, तमासा त्यो मूर्खको कारणले भएको। त्यसमा तिम्रो के दोष छ र?
म आउनुभन्दा पहिले यसरी कहिले तमासा भएको थिएन नि बुवा।
समय सधैँ एक दासको कहाँ हुन्छ र बुहारी? कहिले हाँसो, कहिले खुसी, कहिले पीडा, कहिले आँसु, यही त हो जिन्दगी।
प्रेमले त्यसलाई लिएर जानुभएको छ, के हुने हो?
प्रेमले त्यसलाई त्यसको औकात देखाएर आउँछु बुहारी, तिमी चिन्ता नल्याऊ।
एक पटक भने, दुई पटक भने, मैले तँलाई पटक पटक भने गौरीसँग टाढा बस भनेर, तर तैँले मानिन छैन।
गौरी मेरो श्रीमती हो, मैले उसलाई बिहे गरेर आफ्नो बनाएको। उसँग मेरो बिहे भएपछि मात्रै त घरमा आएर उसलाई लिएर गइस्। उसँग मेरो न त छोडपत्र भएको छ, न मैले उसलाई अनुमति दिएको छु। फेरि तैँले लिएर जान बित्तिकै गौरी तेरो श्रीमती कसरी भई? भन, कसरी भई?
गौरीको र मेरो सम्बन्ध आजको होइन, बच्चै बेलादेखिको हो। सानैदेखि गौरी र म एकअर्कालाई माया गर्थ्यौँ। अनि अर्को कुरा, गौरीको सिउँदो तैँले भन्दा पहिला मैले भरेको हो, मैले। तर समय परिस्थितिले गर्दा गौरीबाट म टाढा हुनु पर्यो। त्यही समय परिस्थितिको फाइदा उठाएर तैँले गौरीको सिउँदो भरेको होस्, तर गौरीको मन मुटुमा त कहिले पनि छैनस्। मन मुटु धड्कनदेखि गौरी मात्र मेरो हो, प्रेमको, प्रेमको।
तैँले मबाट गौरीलाई खोजिस्, समयले तँबाट तेरा सारा खुसी खोज्नेछ। तैँले गौरीलाई मबाट टाढा बनाइस्, समयले त्यसलाई तेरा आफ्नाबाट टाढा बनाउनेछ। तँ हेर्दै जा प्रेम, तेरा आफ्नाबाट टाढा बनाउनेछ।
कतै बदला लिने सोचमा तैँले पवित्रालाई, राजु, तैँले मेरो फुल जस्तो बहिनीलाई हामीबाट चुडेर लगिस् होइन, तडपाई तडपाई मारिस् होइन। जसरी मेरो बहिनीलाई तैँले तडपाई तडपाई मारेको छस्, आज म तँलाई पनि त्यसै गरी तडपाई तडपाई मार्छु, तडपाई तडपाई मार्छु, मार्छु तँलाई। मार्छु, मार्छु, मार्छस्, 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 मार्छस् त पनि मेरो बहिनीलाई मारिस् होइन हत्यारा। मार्छस्।
बाबु, बाबु, के गरेको? छोड्नुहोस् बा, छोड्नु बाबु, यसले हाम्रो पवित्रालाई घरबाट खोसेको छ। मैले यसलाई पहिले नै यातना दिइसकेको छु। पवित्राको त्यस्तो हालत गर्ने यो पापी होइन, पवित्राको त्यस्तो हालत गर्ने अरू कोही नै छ।
तर बा यसले
ल जाउँ ल, जे कुरा गर्नु छ घरमै गरौँला। एक पटक भने, दुई पटक भने, तँलाई मैले पटक पटक भने मेरो घरको इज्जतमा आँच आउने काम नगर भनेर, तर तैँले मान्दै मानिनस्, मान्दै मानिनस्। यदि फेरि पनि यही कुरा, फेरि पनि यही कुरा पटक पटक दोहोऱ्याइस् भने याद राख, तेरो जिन्दगीको अन्तिम दिन आयो भनेर सम्झनु, अन्तिम दिन। बाबु,
कसको कहिले अन्तिम दिन आउँछ त्यो समयले बताउँछ, समयले।
आज त यति मजा आयो, यति मजा आयो, मलाई त तातो तातो पुरै रमिता हेर्न पाइयो। आहा, यति रमिता हेर्दा, यस्तो रमिता त सधैँ हेर्न पाएन, यस्तो रमिता हेर्न पाए त मलाई त भगवान मान्छे खुसी भएको छु नि, आज आनन्द आएको छ। आहा, यो लीला सधैँ यस्तो ऊ हेर्न पाइयोस् के।
नारद मुनि जस्तो कहाँ पुगेर आइस?
आमा नि त तपाईँ कति छिटो आएको, बजार पुगेर नि यति छिटो आइसक्नु भयो।
त कहाँ गएको थिइस् भन् त? घरको एउटा सिन्को पनि बाँचेर रहेछ, कहाँ मरेको थिइस् त?
यसो काम गरौँ कि भनेर सोचेको, भुँडी पोलेर उकुस मुकुस भएँ। अनि औषधि के खाउँ भनेर सोचेको, अनि यसो गएको थिएँ घरतिर गएको थिएँ।
अनि के औषधि खाएर आइस त?
के को औषधि खानु र तिनीहरूको घरमा पुगे मात्र थिएँ, पुरै रमिता, तर आँगन टेक्न पनि पाइनँ। अनि यसो परैबाट हेरेँ अनि फर्केँ।
अनि रमिता हेरेपछि तेरो पोलेको भुँडी पनि निको भयो होइन त?
आफ्नो पेट पोल्नु भन्दा नि तिनीहरूको रमिता देखेर दिक्क लाग्यो। अब त्यो गौरीलाई पहिला लौले पनि छोड्न सक्दैन, दोस्रो लौले पनि छोड्न सक्दैन। त्यो गौरी कता जाओस्, यता जाओस् कि उता जाओस्,
होइन, तँलाई अर्का घरको चासो नलिकन खाएको पच्दैन?
खाएको पच्दैन भन्दा त बल्ल याद आयो, बिहान खाएको भाँडा पनि माझेको भएन।
यसलाई अर्का घरको तमासा नहेरिकन खाएको पच्दैन। कुन दिन आफ्नै घरमा तमासा हुन्छ अनि थाहा पाउँछ।
बा, त्यो राजुले हरेक कुरामा हद पार गरिरहेको छ। तपाईँ भन्नुहुन्छ त्यसले हत्या गरेको होइन भनेर,
मैले त्यसलाई पहिला नै धेरै यातना दिएर सोधेको, त्यसले केही कुरा यस्ता गरे कि त्यो हत्यारा जस्तो लागेन मलाई।
तर त्यसले पटक पटक धम्की अनि चेतावनी दिएको देख्दाखेरि मलाई हत्यारा त्यही नै हो जस्तो लाग्छ। त्यही भएर मैले प्रहरीमा पनि त्यसको अनि अजयको विरुद्धमा अनुसन्धान गर्नु भनेर आएको छु।
अजय?
हो बा, अजय। त्यसले आफ्नो बहिनीको मृत्युको बदला लिनको लागि पवित्राको हत्या गरेको हो कि जस्तो लाग्छ।
त्यसलाई लाग्छ कि कर्ण र सरुलाई एक बनाउन खोज्दाखेरि उसको बहिनी सरुको ज्यान गयो, त्यो पनि मेरो कारणले। त्यही भएर त्यसले यस्तो गरेको हुनसक्छ बा।
यदि त्यसले पवित्राको हत्या गरेको रहेछ भने त्यो मेरो हातबाट मर्छ, मर्छ त्यो।
शङ्काको भरमा कसरी यस्तो गर्नु बा? कसैलाई पनि केही गर्न मिल्दैन शङ्काको भरमा। प्रहरीलाई अनुसन्धान गर्नु भनेर आएको छु, प्रहरीले अनुसन्धान गर्छ, यदि ऊ दोषी रहेछ भने कारबाही गरिहाल्छ नि प्रहरीले।
प्रहरीले अनुसन्धान गर्छ, पत्ता लगाउँछ भनेर म चुप्प लागेर बस्न सक्दैन। म भित्र तन्किरहेको आगो ननिभेसम्म र पवित्राको हत्यारा पत्ता नलागेसम्म म चुप्प लागेर बस्न सक्दिनँ।
कस्तो अवस्था आयो नि बा, के कारणले यस्तो अवस्था आयो, किन आयो, कसरी आयो थाहा छैन। कहिले कसैको कुभलो नचाहने हामी, सबैलाई खुसी बाँड्नुपर्छ भन्ने हामी, तर हाम्रै खुसी खुसी हाम्रै पवित्र हामीबाट टाढा गई।
अब पवित्रा त फर्किएर आउँदैन बाबु, तर अब हामीले पवित्राको आत्मालाई शान्ति दिनुपर्छ।
यदि राजुले हत्या गरेको होइन भने नानीको कतै अजयले त हत्या गरेको होइन? प्रेमले भने जस्तै आफ्नो बहिनीको मृत्युको बदला लिन यो सब गरेको त होइन? सत्य के हो मैले पनि पत्ता लगाउनुपर्छ। म पनि चुप लागेर बस्दिनँ। नानीको आत्माको शान्तिको लागि भए पनि हत्यारा पत्ता लगाउन म पनि सहयोग गर्छु।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दैछु देखाऊ कसलाई।
के हो भूतपूर्व सासु आमा? कस्तो संस्कार हो तपाईँको भूतपूर्व सासु आमा?
के भयो राजु?
राजु होइन, ज्वाइँ साहब, ज्वाइँ साहब भन्नुहोस्।
अब त्यो साइनो हटिसक्यो।
कस्तो हो यार, मन लागे साइनो जोड्यो, मन नलागे हटायो। होइन, छोरीलाई कहिले यता कहिले उता, कहिले कोसँग कहिले कोसँग कसरी पठाउन सक्नुहुन्छ तपाईँले?
यता उता जे भए पनि अब गौरी प्रेमसँग खुसी छे। अबको बाँकीको जिन्दगी प्रेमसँगै बिताउँछे। यो भन्दा अगाडि जे भयो भयो, अब बाँकीको जिन्दगी गौरी प्रेमसँग खुसी खुसी बिताउँछे।
तपाईँले भने जस्तो सजिलो छैन सासु आमा। गौरीले मसँग डिभोर्स गरेकी छैन। गौरीले मसँग डिभोर्स नगरिकन अरूसँग गई। यदि मैले चाहेँ भने गौरी र प्रेमलाई 2 मिनटमा जेलभित्र कोच्न सक्छु। तर आफ्नो छोरी जेल नजाओस् भन्ने चाहनुहुन्छ भने गौरीलाई मेरो जीवनमा फर्काएर पठाइदिनुहोस्, नत्र भएकी एउटी छोरी पनि जेल जान्छ, जेल।
कसैको धम्कीले डराउनेवाला छैन म। जे हुन्छ भएरै छोड्छ। अब मलाई यति थाहा छ, प्रेम र गौरीको साथ अब कहिले छुट्दैन।
पछुताउने काम गर्दै हुनुहुन्छ तपाईँ, विचार गर्नुहोस्। र अर्को कुरा, गौरी र प्रेम कहिले पनि एक हुन सक्दैन। प्रेमको घरको परिस्थिति यस्तो बनिँदै जान्छ कि गौरी चाहेर पनि त्यो घरमा बस्न सक्दिन, आफै त्यो घरलाई छोडेर हिँड्छे। अहिले पनि हेर्नुहोस् न, गौरीको त्यो घरमा पाइला पर्ने बित्तिकै त्यत्रो ठुलो घटना घट्यो। दोष त गौरीलाई नै आयो होइन, अलक्षिण रहेछ, अपसगुनी रहेछ भनेर। त्यसैले बेलैमा गौरीलाई त्यो घरबाट निकालेर मेरो जिम्मा लगाइदिनुहोस्। योभन्दा अगाडि मैले जे जति गल्ती गरेँ त्यो सबै भुलेर फेरि म गौरीलाई आफूसँग खुसी राख्न चाहन्छु र बच्चाको लागि मैले जति टर्चर दिएँ त्यो पनि दिन्न।
यदि छोरीको खुसी चाहनुहुन्छ भने गौरीलाई त्यहाँबाट ल्याएर मसँग सुम्पिनुहोस्। यसमा तपाईँ पनि खुसी हुनुहुन्छ, गौरी पनि खुसी हुन्छ र म पनि खुसी हुन्छु।
जुन कुरा असम्भव छ त्यो यहाँ मसँग गर्नै पर्दैन। र अर्को कुरा, यहाँ बसेर दुनियाँ नाना थरी कुरा गर्नुभन्दा आफ्नो बाटो तताए हुन्छ, किनकि कसैको कुराले अब यो सावित्रीलाई फरक पर्नेवाला छैन।
पछुताउँछौ तिमीहरू, सबैजना पछुताउँछौ। यो राजुले कसैलाई पनि छोड्दैन भनेपछि कसैलाई पनि छोड्दैन। त्यो राजुले गौरीलाई पाउनको लागि अझै के के काण्ड गर्छ तपाईँ हेर्दै जानुहोस्, सासुआमा, हेर्दै जानुहोस्।
गौरीलाई अलक्षिणा प्रमाणित गर्न पवित्राको हत्या कतै राजुले गरेको त होइन? के गर्ने? यो कुरा मैले प्रेमलाई भन्नै पर्छ। यदि राजु अपराधी हो भने यसले सजाय पाउनै पर्छ। मैले त्यसलाई घरबाट निकालिदिइसकेको थिएँ, फेरि गएर किन ल्याउनु परेको तपाईँलाई? फेरि अर्को घटना घटोस् भन्ने चाहनुहुन्छ तपाईँ?
गायत्री, यस्तो कुरा नगर न। पहिले नै हाम्रो घरको खुसी खसिसकेको छ, फेरि घरिघरि त्यही कुरा गरेर यो घरमा आउन लागेको खुसी शान्ति किन खोज्छौ?
किन तपाईँलाई मैले बोलेको कुरा गलत हो भन्ने लाग्छ मलाई थाहा छैन। मैले भनेको मान्नुहोस्, यसलाई घरबाट निकाल्नुहोस्। भोलि अर्को ठुलो दुर्घटना पर्दा अनि थाहा पाउनु होला। त्यत्रो घटना घट्यो, मेरो छोरी खाइ त्यसले, भोलि छोरालाई खान्छ, त्यसपछि तपाईँलाई खान्छ, अनि मलाई खान्छ, यो घरै सखा पार्छ त्यसले।
अब दोहोऱ्याएर यस्तो कुरो नगर गायत्री। यस्तो कुरा गर्दा के असर पर्छ थाहा छ तिमीलाई? बुहारीलाई दोष दिनुभन्दा पनि बरु हत्यारा को हो त्यसको पत्ता लगाउनतिर लाग्नुपर्छ।
तपाईँ जेसुकै भन्नुहोस्, सङ्कट अझै पनि टरेको छैन, अझ अनिष्ट हुन्छ, धेरै अनिष्ट हुन्छ।
प्रेम, यदि राजु निर्दोष हो भने दोषी चाहिँ को होला?
मलाई त अझै पनि किन किन त्यही राजुले नै हत्या गरेको हो कि जस्तो लागिरहेको छ।
बुवाले त्यत्रो यातना दिएर बुझ्दा पनि राजुले नस्वीकारेपछि राजुले नगरेको पनि त हुनसक्छ।
अनि चोरले म चोर हुँ, अपराधीले म अपराधी हुँ भन्छ त। जेसुकै भन गौरी, मलाई त अझै पनि त्यही राजुमाथि नै शङ्का छ।
तिमीले राजु र अजयको विरुद्धमा पुलिसलाई अनुसन्धान गर्नु भनेर आएको होइन र? अजयमाथि मलाई पनि शङ्का छ। त्यो अजयले आफ्नो बहिनीको मृत्युको बदला लिन यो सबै गरेको पनि त हुनसक्छ। उसको पनि बहिनीको मृत्यु भएको थियो, त्यही भएर तिमीलाई पनि त्यही चोट दिन खोजेको होला। एकचोटि पुरै शङ्काको सुई त्यो अजयतिर पारेर पो हेर्ने हो कि?
मेरो पनि एक मनले अजयमाथि पनि शङ्का गर्छ, तर अर्को मनले भन्छ अजय त सुध्रिएको हो, कसरी यस्तो काम गर्न सक्छ भन्छ।
अजय सुध्रेको जस्तो लाग्दैन मलाई। अस्ति हामी आमाको घर जाँदा त्यसलाई बाटोमा भेट्दा त्यसको अनुहारमा रिस मात्र देखेको थिएँ मैले। तर अचम्मको कुरा, सरितालाई तिमीले त्यसको जिम्मा लगाएको भनेको होइन? तर सरिता अजयसँगै छ भने त्यो किन खुसी छैन?
यो कुरा त मैले पनि महसुस गरिरहेको छु। सरितालाई पाएर अजय कति खुसी थियो, तर के कुराले अजय मसँग रिसाइरहेको छ मैले पनि बुझ्नै सकिरहेको छैन।
प्रेम, तिमीले यही कुरा पत्ता लगाउनु पर्छ। अजयको रिस बदलाको सोचमा पुगेर यो घटना घटेको हुन सक्छ। पवित्र नानीको आत्मशान्तिको लागि भए पनि तिमीले यो कुराको जरासम्म पुगेर सत्य तथ्य कुरा पत्ता लगाउनै पर्छ।
मैले प्रेमलाई राजुको बारेमा सबै कुरा भन्नै पर्छ, नत्र भोलि ठुलो अनर्थ हुन सक्छ। मैले सबै कुरा भनेपछि प्रेमले राम्रोसँग जाँचबुझ गर्छ। यदि राजु अपराधी हो भने त्यसले सजाय पाउनै पर्छ।
यो घटना त केही पनि होइन, अझ यस्ता घटना त कति घट्छन् घट्छन्, हेर्दै जान। चोटको बदला चोट, आँसुको बदला आँसु र मृत्युको बदला मृत्यु, यो सबै उद्देश्य म पुरा गरेरै छोड्छु।
अजय, तिमी कोसँग के कुरा गर्दै थियौ?
मैले जोसँग कुरा गरे पनि तपाईँलाई के मतलब?
चोटको बदला चोट, आँसुको बदला आँसु, मृत्युको बदला मृत्यु। कतै तिम्रो बदला प्रेमसँगको त होइन नि?
कसले भने प्रेमसँग बदला? यो संसारमा प्रेम मात्र मान्छे छ, अरू छैनन्? यताबाट कुरा गरे पनि त्यही, उताबाट कुरा गरे पनि त्यही। यो संसारमा प्रेम बाहेक मान्छे नै छैनन् कि क्या हो? प्रेम बाहेक यो संसारमा अरू पनि मान्छे छन्। म धेरैसँग जोडिएको छु।
अहिले तिम्रो दुश्मनी भनेको प्रेमसँग हो। प्रेमले कर्ण र सरुलाई एक बनाउन खोज्दा तिम्रो बहिनीको ज्यान गयो। तिम्री आमा जेलमा छिन्। कतै प्रेमले गर्दा तिम्रो बहिनीको ज्यान गयो भनेर तिमीले
वाहियात कुरा नगर्नुहोस्। तपाईँ के बोल्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? यस्ता कुरा बोल्नुभन्दा अगाडि 10 चोटि सोचेर मात्रै बोल्नुपर्छ। यहाँ कसैको हत्या भएको छ, हत्याको आरोप मलाई कसरी लाउन सक्नुहुन्छ तपाईँ?
तिम्रो प्रेमप्रति रिस, आवेग, दुश्मनी सबै देखेको छु मैले। त्यसैको आधारमा भन्दैछु। भन अजय, किन मार्यो पवित्रालाई? किन?
हद पार गर्दै हुनुहुन्छ तपाईँ। तपाईँसँग के प्रमाण छ र मलाई आरोप लाउँदै हुनुहुन्छ?
प्रमाण पुलिसले खोज्छ। यदि अपराध गरेको हौ भने कानुनबाट बच्न सक्दैनौ। कानुनबाट बचे पनि प्रेमबाट बच्न सक्दैनौ।
प्रेम प्रेम प्रेम, जति बेला पनि प्रेमकै भजन गाइरहेको हुन्छ यार। तर जति नै प्रेमको भजन गाए पनि कसैले पनि मेरो केही बिगार्न सक्दैन। यो अजय पनि त्यति कमजोर छैन।
साला जे गर्दा पनि त्यो गौरीलाई फर्काएर ल्याउनै सकिएन। पहिलोचोटि देखेदेखि नै त्योसँग यति गहिरो माया बस्यो कि चाहेर पनि बिर्सिनै सकिरहेको छैन। अब यो राजुले त्यो गौरीलाई फर्काएर आफ्नो जीवनमा ल्याउनको लागि जे पनि गर्छ।
पर्दैन के बाबु त्यो गौरीलाई ल्याउन। त्यो गौरीलाई ल्याउनु भनेको दुःख पाउनु हो। अनि अर्को कुरा, पटक पटक त्यहाँ गएर धम्की दिने पनि होइन। त्यो पवित्रलाई तैँले मारेको भनेर झन्डै तँलाई फसाएका थिए। अब तिनीहरूसँग कुनै कुराको पनि वास्ता नगरिकन तँ अगाडि बढ्न सक्दैनस्। तेरो लागि एउटी राम्री केटी हेर्छु, त्यसैसँग बिहे गर अनि खुसी भएर बस।
बिहे भइसक्यो आमा मेरो, गौरीसँग बिहे भइसक्यो, फेरि अर्कोसँग बिहे गर्ने चाहना छैन मेरो।
कस्तो नामर्द जस्तो कुरा गरेको बाबु तैँले। खुरुक्क अर्की केटीसँग बिहे गरेर आनन्दले बस्न छोडेर अर्काको भुँडी बोकेकी अर्काकी श्रीमती लिएर आउने कुरा गर्छस्।
माया आमा माया, जब माया बस्छ नि यताउति दायाँ बायाँ मनले केही पनि सोच्दैन। मैले पनि गौरीलाई माया गरेको हो, त्यो पनि मनदेखि। त्यही भएर म गौरीलाई जसरी भए पनि फेरि मेरो जीवनमा फर्काएर लिएर आउँछु।
त्यो गौरीलाई फर्काएर लिएर आउनका लागि नराम्रो केही पनि नगरे बाबु, मैले भन्दै छु। तँलाई केही भइहाल्यो भने म कसको सहारामा बस्ने भन् त? तेरो बाउ पनि गइहाले, तँ बाहेक मेरो को छ भन् त?
तपाईँ चुप्प लागेर बस्नु न आमा, मैले जे जे गरे पनि न त मलाई केही हुन्छ न त म फस्छु। केही हुन्छ भने गौरी फर्केर यो घरमा आउँछ, अरू केही हुनेवाला छैन।
सम्धिनीज्यू नमस्कार।
के भयो? के खान आएकी?
के भयो? ए सम्धिनीज्यू नमस्कार।
नमस्कार।
आमा नमस्कार।
सम्धिनीज्यू बस्नु न।
म बस्न भन्दा पनि केही कुरा भन्न आएकी।
के कुरा हो र आमा, भन्नुहोस् न।
त्यो राजु धम्की दिन घरमा आएको थियो। त्यसको धम्कीले मनमा अनेक शङ्का उपशङ्का उब्जिन थालेका थिए।
ए के हो राजु तपाईँलाई धम्काउन त्यहाँ पुगेको थियो? हामीसँग सकेन अनि को कमजोर छ उसैलाई धम्काउन पुगेछ।
उसको धम्कीको कारण कतै पवित्राको मृत्युको पछाडि उसको हात त छैन भन्ने लागेको थियो। त्यही कुरा भनौँ भनेर आउँदै थिएँ, बाटोमा अजयलाई फोनमा कसैसँग कुरा गरिरहेको सुने। उसको कुरा सुनेर म आफै झस्केँ।
फोनमा कोसँग कुरा गर्दै थियो?
कोसँग कुरा गर्दै थियो भन्ने कुरा त थाहा पाइनँ, तर चोटको बदला चोट, आँसुको बदला आँसु अनि मृत्युको बदला मृत्यु भन्दै थियो।
मलाई पनि त्यो अजयमाथि नै शङ्का थियो। आफ्नो बहिनीको मृत्युको बदला लिन त्यसैले यो सब गरेको हो जस्तो लागेको थियो।
उसको बहिनीको मृत्यु प्रेमको कारण भएको हो कि भन्ने लागेको छ उसलाई। उसले बहिनी गुमाएर जुन पीडा भोगेको छ त्यही पीडा प्रेमलाई दिन खोजेको पो हो कि?
तँलाई अर्काको माया प्रेम सफल बनाउनु पर्यो। आफ्नो बारेमा नसोचेर दुनियाँको बारेमा सोच्दा आज पवित्राले ज्यान गुमाउनु पर्यो।
गायत्री, तिमी चुप लाग न। यो समय एकअर्कालाई दोष दिने होइन। यो समय त दोषी को हो त्यसलाई पत्ता लगाउने हो।
अजयको रिसमा बदलाको भावना देखेकी थिएँ मैले पनि। त्यसैले हामीले दायाँ बायाँ केही नसोची अजय विरुद्ध कदम उठाउनुपर्छ। पवित्र नानीको आत्माको शान्तिको लागि अनि न्यायको लागि हामीले अजयलाई कारवाही गर्नै पर्छ।
त त बोल्दै नबोल, तैँले त बोलिस् भने पनि सराप दिए जस्तो लाग्छ। त्यसैले त त चुप्प लागेर बस।
गायत्री, कति कराएकी कि तिमी चुप लागेर बस्न सक्दैनौ?
एकचोटि अजय विरुद्ध छानबिन गर्न लाउनुहोस्। अपराधीले सजाय पाउनै पर्छ। अपराधी खुलेआम घुमिरह्यो भने भोलि फेरि अर्को घटना घट्न सक्छ। जति सक्दो छिटो अपराधी पत्ता लगाएर पुलिसलाई जिम्मा लाउनै पर्छ।
अजयको छाला कसरी काट्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
अजय, तैँले यो राम्रो गरिनस्, मर्छस् त मर्छस्।
नमस्ते, सक्यो त आजको एपिसोड।
नमस्कार, सक्यो त आजको एपिसोड। कस्तो लाग्यो हजुरहरूलाई?
कस्तो लाग्यो यहाँलाई?
मैले अथवा यो पात्र गायत्रीले गौरीलाई घरबाट निकालिरहेको छ। के अरे बाउले, बाउ कहाँ जानुभयो क्या? आउनु न एकचोटि,
म आउँछु, बोल्दै गर्नु न, म यता छु।
आउनु न आउनु। अनि ससुरा बाले गएर उहाँ सावित्रीलाई सम्झिनी भनेर हात जोडेर लिएर आइरहनु भएको छ। हेर्नु न, मैले निकाल्न खोजेको खोजै छु, तर पनि उहाँलाई जसरी पनि लिएर आउनु भएको छ। अनि अर्को कुरा, छोरी हाम्रो बितेको छ पवित्रा, उसलाई कसले मारेको होला त? अजयले मारेको होला कि राजुले मारेको होला? यो हत्यारा अझसम्म पत्ता लागेको छैन। दुईटामा को होला ल तपाईँहरू आफै भनिदिनुहोस् त, को हुन सक्छ? को हुन सक्छ?
राजु र अजय नभएर अर्को तेस्रो पात्र पनि हुन सक्छ नि।
ए यता आउनुहोस् न, यता आउनु के
होइन, ए होइन होइन, ल एकैछिन मेरो बुढीले बोलाएर जानै पर्यो नि।
आउनु।
उनले भनिन् अजय र राजुले दुईजना मध्येले एकजनाले गरेको छ। होइन, तेस्रो पात्र पनि यसमा हुन सक्छ। त्यो को हुन सक्छ? सस्पेन्स छ, त्यसको लागि त हेर्नै पर्छ। ल तिमी सासु बुहारी बोल्दै गर, बुहारी आमालाई यसो कुरा गर्दै म एकछिन अलिकता।
आमा, कुनै पनि नारी जन्मिने साथै अलक्षिणी हुँदैन। यो हजुरलाई गलत विचार आएको छ। यसलाई चाहिँ हजुरले त्याग्नुपर्छ र बुहारीलाई माया गर्नुपर्छ है।
अब त्यो त अर्को अर्को भाग हेर्दै जानुपर्छ नि, अहिले भनेर हुन्छ त भनेको।
हो नि।
अब पछि पछिको भागमा कस्तो पो छ त्यो हेर्दै जानु होला अनि भन्नु होला है। हस् त, नमस्कार।
धड्कन धड्कन। धड्कन। धड्कन।